समय बित्दै गयो। युद्धबाट परेको पीर पनि समयले नै निको पार्दै गयो। हस्तिनापुरमा फेरि शान्ति भयो। सबै आआफ्नै काममा लागे। त्यस बेला खेतीपाती, पशुपालन यही नै मूल कुरा थियो। यस्तै समयमा महर्षि व्यास घुम्दै फिर्दै हस्तिनापुर आइपुग्नुभयो। महर्षिको भव्य स्वागत गरियो। उहाँसँग धर्मको कुरा भए, इतिहासका कुरा पनि महर्षिले सुनाउनुभयो। महर्षिसँगको भेटघाटमा पनि महाराज युधिष्ठिर दुखी र चिन्तित नै देखिए। त्यसैले महर्षिले अश्वमेघ यज्ञ गर्ने सुझाव दिनुभयो। त्यो ज्यादै पवित्र यज्ञ हो। यो यज्ञ सम्पन्न गर्नाले तपाईको सबै चिन्ता समाप्त हुनेछ। उक्त सुझाव सुन्दा महाराज युधिष्ठिर दङ्ग परे। उनलाई महर्षिको सुझाव एकदमै ठिक लाग्यो। उनी खुसी त भए, तर युद्धको कारणले धुकुटी रित्तो थियो। त्यसैले दुःख मान्दै महाराज युधिष्ठिरले भने, महर्षि, हजुरको सुझाव ज्यादै महत्त्वपूर्ण छ, तर हामीले हाम्रो सारा श्री सम्पत्ति लडाईँमै सक्यौँ। हामी मात्र होइन, हाम्रा सहयोगीहरू पनि कंगाल भएका छन्। यस्तो अवस्थामा यो कुरा कसरी सम्भव होला र यस्तो बेलामा कसरी अश्वमेघ यज्ञ चलाउने? यसरी महाराज युधिष्ठिरले आफ्नो दुखेसो महर्षि व्यासलाई सुनाए। महर्षि व्यासले पहिले नै एउटा योजना बनाउनु भएको थियो। उहाँले त्यसबारे बताउँदै भन्नुभयो, महाराज, यस बारेमा चिन्ता गर्नु पर्दैन। तपाईको राज्यको समाप्त भएको बारे म पनि बुझ्दछु। तपाईको सद्व्यवहार र सदाचारको कारणले छिट्टै पूरा हुने विश्वास गरेको छु। निकै पहिले मरुक्त नाम भएका एउटा राजा थिए। उनले आफ्नो समयमा यस्ता महायज्ञहरू निकै नै गरे। धेरै यज्ञ गर्दा पनि उनीसँग भएको सम्पत्ति सकिएन। त्यसैले उनले आफ्नो अन्तिम समयमा आफ्नो सम्पत्तिको दुरुपयोग नहोस्, सत्कार्यमा आफ्नो सम्पत्ति खर्च होस् भनी त्यो सम्पत्ति हिमालय पर्वतमुनि एउटा आश्रमको जिम्मा लगाएका थिए। त्यो सम्पत्ति पाउन सजिलै छ। मेरो नाम लिएर तिम्रा भाइहरू त्यहाँ पठाऊ र सम्पत्ति लिएर आऊ। यसरी महर्षि व्यासले महाराज युधिष्ठिरलाई सम्झाउनुभयो। यसै बेला महाराज युधिष्ठिरलाई राजा मरुक्त को रहेछन् भनी बुझ्न मन लाग्यो। उनले महर्षिसँग सोधे, महर्षि, ती मरुक्त को हुन्? उनी कसरी यस्ता पराक्रमी भए? यसबारे पनि केही बताइदिनु भए म ऋणी हुने थिएँ भनी अनुरोध गरे। महर्षिले भन्नुभयो, महाराज, इक्ष्वाकु वंशमा राजा मरुक्तको जन्म भएको हो। उनले एकपटक यज्ञ गर्ने इच्छा गरे। यस्तैमा उनले बृहस्पतिलाई यज्ञको पुरोहित बन्न अनुरोध गरे। बृहस्पति इन्द्रका पुरोहित भएकाले उनको अनुरोध स्वीकार्न सकेनन्। त्यसबेला इन्द्र र मरुक्त मिल्दैनथिए। यस्तैमा मरुक्त दुखी भएर फर्कँदै थिए। बाटामा देवर्षि नारदसँग भेट भयो। त्यसै बेला नारदले भने, मरुक्त, तिमी दुःख नमान। बृहस्पतिले नमाने पनि काम रोकिन्न। तिमी सवर्तलाई भेट्न जाऊ, तिम्रो समस्याको समाधान हुन्छ। सवर्त पनि विद्वानमा कम छैनन्। यसरी नारदको सल्लाह अनुसार सवर्तलाई अनुरोध गर्दा उनले मानेकाले मरुक्तले आफ्नो यज्ञ प्रारम्भ गरे। यो कुरा बृहस्पतिलाई थाहा भयो। उनले अलि ईर्ष्यालु स्वभाव बनाएर यो यज्ञबारे इन्द्रलाई कुरा लगाए। यस यज्ञबाट सवर्तले धेरै नै धन कमाउने कुरा पनि उनले सुनाए। यता इन्द्र पनि अलि ईर्ष्यालु नै थिए। उनी पनि यो यज्ञ सम्पन्न नहोस् भन्ने चाहन्थे। त्यसैले उनले मरुक्तको यज्ञमा एउटा दूत पठाए। दूतले मरुक्त कहाँ गएर गुरु बृहस्पतिलाई नै पुरोहित बनाउनुहोस्, नत्र भने तपाईको यज्ञ भङ्ग गर्न देवराज इन्द्र नै लाग्नुहुनेछ भनी धम्की दियो। मरुक्तले पनि आफूले थालेको काम नरोक्ने र बृहस्पति देवराज इन्द्र जसले जे गर्छ कसैको वास्ता नगर्ने भनी जवाफ दिए। सवर्तले पनि यसबारे मरुक्तलाई हौसाएका थिए। यता इन्द्रको दूत स्वर्गतर्फ लागे। उनले मरुक्तको ठाडो जवाफ सुनाए। इन्द्र रिसाए। उनी मरुक्तलाई समाप्त पार्न भनी वज्र लिएर तुरुन्तै आए। उनी मरुक्तको यज्ञमा आइपुगे, तर इन्द्रको हातै चलेन। खराब विचारले आएका इन्द्रलाई लाज मर्नुभयो। उनी क्षमा मागेर त्यहाँबाट फर्किए। त्यस बेला इन्द्रलाई सवर्तले जे गर्न पनि सक्दथे। आखिर इन्द्रले त्यहाँ ठूलो खर्च बेहोर्नु पर्यो। उनले मरुक्तले भने जति सम्पत्ति दिनै कर लाग्यो। त्यही सम्पत्ति मरुक्तलाई बढी भएकाले उनले कुनै सत्कार्यमा लागोस् भनी कश्यप आश्रमलाई दिएका थिए। तिमी त्यसै सम्पत्तिको सदुपयोग गर भनी महाराज युधिष्ठिरलाई सम्झाउनुभयो। धेरै समयसम्म भगवान श्रीकृष्ण हस्तिनापुरमै बस्नुभयो।
पाण्डवकै परिवार जस्तै बन्नुभएको थियो। एक दिन उहाँलाई वन घुम्न जाने इच्छा लाग्यो। जंगलबाट फर्किएपछि उहाँलाई द्वारकाको याद आयो। उहाँलाई अब द्वारकातर्फ जाउँ जाउँ जस्तो भएकाले उहाँले सबै पाण्डवसँग बिदा माग्नुभयो। धेरै समय एकै साथ बसेकाले भगवान श्रीकृष्णलाई बिदा गर्नुपर्दा ज्यादै खल्लो लाग्यो। भगवान श्रीकृष्ण द्वारकातर्फ लाग्नु भएको खबर ऋषि उत्तङ्कले पनि पाए। उनी बाटामा भगवानलाई भेट्न गए। बाटामा भगवान श्रीकृष्णसँग उत्तङ्कको भेट भयो। भेटको अवसरमा उत्तङ्कले महाभारत युद्धको बारेमा सोधे। भगवान श्रीकृष्णले पनि सबै कुरा बताउनुभयो। सबै कुरा सुनेपछि उत्तङ्कले भने, भगवान, तपाईकै लापरवाहीले यो युद्ध भयो। तपाईले चाहनु भएको भए यो युद्ध रोकिन पनि सक्थ्यो। यत्रो नरसंहार भएछ, त्यत्रो धनजनको विनाश भयो। बचाउन सक्ने सामर्थ्य भएर पनि बचाउनु भएन। म तपाईको यो लापरवाहीका लागि विशेष श्राप दिन चाहन्छु भनी उनी बम्कन थाले। उत्तङ्कको कुरा सुनेर भगवान पनि झस्कनुभयो। उहाँले आफूले यो लडाईँ रोक्न हुनसम्म प्रयास गरेको कुरा भन्नुभयो। उहाँले ऋषिलाई सम्झाउँदै भन्नुभयो, उत्तङ्क, संसारमा भवितव्य टार्न सक्ने कोही छैन, सबै भाग्यकै अधीनमा छ। मैले त सकेसम्म गरेकै हुँ, तर परिस्थिति नै त्यस्तो बनेपछि कसको के लाग्दो रहेछ र? यसरी भगवान श्रीकृष्णले सम्झाएपछि उत्तङ्क शान्त भए। भगवान श्रीकृष्ण त्यहाँबाट हिँड्नुभयो र ठिक समयमा द्वारका पुग्नुभयो। उहाँ द्वारका पुग्दा उहाँको दर्शन गर्न द्वारका सहरमा सयौं भेला भए। द्वारकावासीले उहाँको भव्य स्वागत गरे। त्यसै बेला महाभारत युद्धको चर्चा भयो। त्यो ठूलो धनजनको क्षति भएकोमा सबैले दुःख व्यक्त गरे। लडाईँ राम्रो होइन, यस्तो विनाशमा कौरव पाण्डव किन लागे? मान्छे मान्छेबीच मित्रता हुन नसक्नुको कारण के हो? यसबारे लामो छलफल भयो। मरेकाले शान्ति पाउन् भनी शान्ति पाठ गरियो। होम होमादि पनि सम्पन्न भयो। अभिमन्युको मृत्युमा सबभन्दा बढी शोक प्रकट गरियो। यता पाण्डवहरू पनि आफ्नो काममा लागे। उनीहरू पनि मरेकाहरूको नाममा विभिन्न धार्मिक कार्यमै व्यस्त थिए। सबभन्दा ठूलो चोट अभिमन्युकै थियो। सुभद्रा पीरले दुब्ली पातली भएकी थिइन्। उत्तरा त झनै बिरामी भइन्। यो खबर सुनेर एक दिन महर्षि व्यास हस्तिनापुर आइपुग्नुभयो। उहाँले सबैलाई सम्झाउनुभयो। उहाँले भन्नुभयो, उत्तरा, तिम्रो गर्भबाट एउटा अत्यन्तै तेजस्वी छोरा जन्मनेछ। उसको नाम संसारभरि फैलनेछ। ऊ भारतवर्षको राजा हुनेछ भनी सम्झाउनुभयो। त्यसपछि सबै खुसी भए। पाण्डव दरबार अलि शान्त भयो। त्यसपछि महाराज युधिष्ठिरले मरुत्तले कश्यप आश्रममा छोडेको धन लिएर आउन आफ्ना भाइहरूलाई हुकुम दिए। शुभ मुहूर्तमा सबै त्यहाँबाट हिँडे। केही दिनको यात्रापछि उनीहरू त्यहाँ पुगे। त्यस बेला त्यो आश्रममा कोही पनि थिएन। आश्रम खाली थियो। उनीहरू एक रात त्यसै आश्रममा बसे। भोलिपल्ट गङ्गाको पवित्र जलमा नुहाएर महर्षिले बताए अनुसार खन्न थाले। महर्षिले भने जस्तै चाहिँदो सामान प्राप्त भएपछि ती सबै सामान घोडामा लादेर उनीहरू हस्तिनापुरतर्फ लागे। अब फेरि यज्ञको सुरसार हुन थाल्यो। फेरि हस्तिनापुर सिगारियो। त्यहाँ फेरि मानिसको आवत जावत बढ्न थाल्यो। भगवान श्रीकृष्ण फेरि हस्तिनापुर आउनुभयो। त्यहाँ राजा महाराजाहरू आए। ऋषिहरूको त मेलै लाग्यो। यसरी हस्तिनापुरमा फेरि रमाइलो वातावरण बन्यो। सबै खुसी भएर यज्ञ सम्पन्न गर्नेतर्फ लागे। यज्ञ थाल्नुभन्दा पहिलेका सबै बन्दोबस्त पूरा भएको थियो। महर्षि व्यास पनि हस्तिनापुरमै हुनुहुन्थ्यो भने भगवान श्रीकृष्ण पनि हस्तिनापुरमै हुनुहुन्थ्यो। महर्षिले अश्वमेघ यज्ञ थाल्न महाराजलाई अराउनुभयो। महाराज युधिष्ठिरले भगवान श्रीकृष्णलाई सम्मान गर्दै भन्नुभयो, भगवान, हजुर नै हाम्रो सर्वश्रेष्ठ देवता हुनुहुन्छ। हजुरभन्दा ठूलो हाम्रो सहयोगी अरू कोही छैन। जे आज्ञा हुन्छ म त्यो गर्न तयार छु। कसरी यो यज्ञ सम्पन्न गर्ने हुकुम पाऊँ? महाराज युधिष्ठिरले भगवान श्रीकृष्णलाई निवेदन गरे। यो सुन्नासाथ भगवान श्रीकृष्णले भन्नुभयो, महाराज, तपाई हामी सबैभन्दा मान्य हुनुहुन्छ। तपाईलाई हामी सबै ठूलो आदर सम्मान गर्छौँ। त्यसो हुँदाहुँदै पनि तपाई मेरो आज्ञा खोज्नुहुन्छ भने म तपाईलाई खुसी साथ आज्ञा दिन्छु। अब अश्वमेघ यज्ञ गर्नुहोस्। यसमा जे जस्तो सहायता गर्नुपर्छ त्यो गर्न म तयारै छु। भगवान श्रीकृष्णको आज्ञा पाएपछि महाराज युधिष्ठिर महर्षि व्यासकोमा जानुभयो। उहाँले महर्षिलाई अनुरोध गर्दै भन्नुभयो, महर्षि, हजुर वेदका ज्ञाता मानिनुहुन्छ, त्यसकारण यज्ञ थाल्नुभन्दा पहिले गर्नुपर्ने कार्यबारे आज्ञा दिनुहोस्। महर्षिले भन्नुभयो, धर्मराज, सबभन्दा पहिले घोडा ठिक पार। घोडा छोड्न साथ त्यसको रक्षाका लागि जानुपर्छ। त्यो काम अर्जुनले गर्नेछन्।
यसका लागि चैत्र महिनाको पूर्णिमा राम्रो दिन भएकाले आजको 3 दिनपछि छाडौँ। महर्षिको सल्लाह अनुसार अश्वमेघ यज्ञको तयारी भयो। शुभ मुहूर्तको दिन आयो। घोडा छोडियो। त्यसको रक्षाका लागि अर्जुन खटिए। उनको सहयोगका लागि लावा लस्कर उनको पछि लाग्यो। जहाँ पुगे पनि उनको भव्य स्वागत भयो। उनी सिन्धु पुगे। त्यसपछि मणिपुर घुमेर हस्तिनापुर आइपुगे। उनी हस्तिनापुर आइपुग्दा एउटा ठूलो समूह उनको साथैमा आएको थियो। उनले यज्ञका लागि चाहिने आवश्यक सामग्री लिएर आएका थिए। यो देख्दा सबै दङ्ग भए। यज्ञ प्रारम्भ भयो। महर्षि व्यास यज्ञको प्रमुख ऋषि बने। महर्षि याज्ञवल्क्य उनका सहयोगी बने। यज्ञ चल्यो। होम होमादि बढ्दै गयो। बिस्तारै दान दिन थालियो। यस बेला सबै जात जातिका मानिसहरूलाई कुनै भेदभाव नगरी उनीहरूको आवश्यकता अनुसार दान दिने चलन थियो। सबैलाई दान दक्षिणाले सन्तुष्ट पारेपछि महाराज युधिष्ठिरले यज्ञको समापन गरे। यसरी अन्तमा सुवर्ण कलशको पानीले नुहाएर यज्ञ समाप्त गरे। यसरी अश्वमेघ यज्ञ समाप्त भयो।